आत्मदेव ब्राह्मण घरै छोडेर निक्लिनुभयो। एउटा स्थानमा पुग्नुभयो, मध्याह्नको समय, तिर्खा पनि लागेको थियो, जल पिउनुभयो। एक मूर्ख त्यहीँ रहनुभएको, त्यहाँ एकजना सन्यासीको आगमन भयो। तिनै सन्यासीले ब्राह्मण आत्मदेव ब्राह्मण रोइरहेको देखेर सोध्न लाग्नुभयो, कथम रोदसी विप्र तम का ते चिन्ता बलियसी। हे ब्राह्मणदेव, तपाईँ किन रोइराख्नु भएको छ, किन चिन्ता गरिराख्नु भएको छ, हजुरको दुःखको कारण बताउनुहोस् भन्दाखेरि तिनै आत्मदेव ब्राह्मण भन्नुहुन्छ, आज म रुनको कारण के हो त भन्दा पूर्व जन्मको पापको कारणले गरिकन होला मेरा सन्तान भएनन्, म अत्यन्त दुखी छु। मैले दिएको जलहरू पनि पितृहरूले ग्रहण गर्दैनन्, तातो भयो भनेर। मैले दिएको कुराहरू देवताहरूले पनि ग्रहण गर्दैनन्। म दान दिन खोज्छु, ब्राह्मणहरू लिनै चाहँदैनन्। तिम्रो हातबाट लियो भने त गति पनि परिँदैन भनेर ब्राह्मणहरूले पनि लिँदैनन्। आज सन्तान नभएको कारणले गरिकन म दुखी छु। त्यति मात्रै हो र, घरमा गाई पाल्छु, गाईले कहिले बाछो जन्माउँदैनन्। तुलसीको वृक्ष रोप्छु, कहिले हरियो हुने अवस्था हुँदैन। मैले गरेको त केही पनि नहुने अवस्था भयो। त्यसै कारणले गरिकन म दुखी भएर यहाँ आएको छु भन्ने कुरो गर्दा ती यतिले सन्यासीले के भन्नुभयो त भन्दाखेरि यो सन्तान भएनन् भन्ने कुरालाई त्याग गरिदिनु, सन्तान भएर मात्रै सुख हुने होइन भनेर हेर, 7 जन्मसम्म तिम्रो उसमा तब पुत्र नैव च नैव च, पुत्र हुँदैनन्, सन्तान हुँदैनन् भनेर भन्नुभयो। आत्मदेव ब्राह्मण रुन लाग्नुभयो, कराउन लाग्नुभयो। सगर महाराजका 60,000 पुत्र भएर के भयो र उहाँले पनि दुःख पाउनुभयो पर्यो। अनेक प्रकारका अवस्था, अनेक प्रकारका परिस्थितिहरू भयो। भक्तवत्सल भगवानको भएर मात्रै सुख हुने होइन, बिलाउन नगर भन्ने कुरो गर्दा सम्झाउन लागेन। सन्तलाई आत्मदेव ब्राह्मणले भन्न लाग्नुभयो, तपाईँले गर्न नसक्ने कुरो केही पनि छैन, मलाई पुत्र प्राप्ति हुने आशीर्वाद दिने भए दिनुहोस्, होइन भने तपाईँकै सामने आत्महत्या गरेर मरिदिन्छु भनेर भन्नुभयो भक्तवत्सल भगवानको। अब त्यो पापको भागीदारी भन्नुभन्दा त ठिकै छ भनेर ती सन्तले आफ्नो झोलाबाट एउटा फल निकालेर आत्मदेव ब्राह्मणलाई दिनुहुन्छ र भन्नुहुन्छ, यो फल लगेर आफ्नो पत्नीलाई लगेर खुवाउनु, एममा रहनु, नेममा रहनु, सुन्दर बालकको जन्म हुन्छ भनेर एउटा फल दिनुभयो। आत्मदेव ब्राह्मणले अब त्यो फल पाउने बित्तिकै त्यहाँबाट जानुभयो र घरमा गएर आफ्नी पत्नी धुन्धुलीलाई त्यो फल दिएर भन्न लाग्नु, हेर सन्तले दिनुभएको प्रसाद यो खाएपछि पुत्र प्राप्ति हुन्छ अरे, खाऊ है भनेर त्यो फल धुन्धुलीलाई दिएर आत्मदेव ब्राह्मण आफ्नो काम धन्दामा लाग्नुभयो। अब त छोरो आउँछ, जन्मिन्छ भनेपछि कमाउन धमाउन पनि पर्यो नि। भक्तवत्सल भगवानको आँखाकै अगाडि खाइहाल भनेर खुवाउनु भएको थियो भने हुन्थ्यो, गर्नु भएन, विश्वास गर्नुभयो नि। कहिलेकाहीँ विश्वासघात हुन्छ भनेको यही हो। अब धुन्धुलीले त्यो फल पाउने बित्तिकै अनेक प्रकारका कुतर्कहरू गर्न लागेन। फल भक्षेन गर्भस्या, त्यो फल खायो भने गर्भ रहन जान्छ, गर्भ रहन गयो भने के हुन्छ? उदर वृद्धिता भनेको मेरो पेट ठुलो हुन्छ, मेरो पेट बढ्छ। अनि पेट बढ्यो भने के हुन्छ अरे त भन्दाखेरि स्वल्प भक्ष्य भनेको थोरै खानुपर्छ। अब थोरै खाइयो भने घरको काम धन्दा गर्न सकिँदैन, अनि के हुन्छ? अरू टाढाकालाई त के गर्नु, नदीका नन्दा आमाज्यूहरूलाई बोलाउनु पर्यो, घरको सबै सम्पत्ति लिएर गयो भने के गर्नु? भक्तवत्सल भगवानको शुकदेव स्वामी जस्तै 12 वर्ष गर्भमा बस्यो भने के गर्नु? गर्भ त धारण गरेको हुन्छु त, अनि पेट ठुलो हुन्छ। अनि केही गरी 72 सालको जस्तो भुइँचालो आयो भने, भूकम्प आयो भने सबै भाग्छ, म भाग्न नसकेर लडेर मऱ्यो भने के गर्छ? भक्तवत्सल भगवानको सद्गुरुदेव महाराजको हेरौँ, गर्भ धारण गर्न पनि गाह्रो, जन्मन पनि गाह्रो, हुर्काउन पनि गाह्रो, बढाउन पनि गाह्रो। त्योभन्दा त बरु म यही अवस्थामा ठिक छु भन्ने अवस्था भयो। धुन्धुलीको बहिनीको आगमन भयो। बहिनीलाई भन्न लाग्यो, ए अरे बहिनी के गर्ने भन्दा, दिदी तपाईँको घरमा यत्रो धन सम्पत्ति छ, उपभोग गर्नेवाला छैन। मेरो घरमा धन सम्पत्ति छैन, 6 पुत्रको जन्म भइसकेको छ, 7औं गर्भमा धारण गरिराखेको छु। बरु यसो गरौँ, तिमी आजैदेखि नाटक गर्न सुरु गर। अब भरे घरमा गएकोदेखि एउटा कबडा पेटमा खान सुरु गर्नु। भक्तवत्सल भगवानको भेनाजुलाई म गर्भवती छु भनेर भन्नु, नाटक गर्न सुरु गर्नु, मेरो जन्मेपछि लिएर आएर तिमीलाई दिन्छु जन्मै भनेर भन्नु भइहाल्यो। त्यसको बदला मलाई केही धन सम्पत्ति दिनु। धुन्धुलीले हुन्छ भने त्यसै गरेर नाटक गर्न सुरु गरिन् भक्तवत्सल भगवानको।
समय व्यतीत हुँदै हुँदै गयो। यतापट्टि जन्मिने बित्तिकै त्यो फल चाहिँ परीक्षा लिनको निम्ति गाईलाई खुवाइएको थियो। जन्मिने बित्तिकै लिएर आएर दिने काम गर्नुभयो। धुन्धुलीले अब कपडाहरू निकालेर जन्म भयो भन्दा आत्मदेव ब्राह्मण अत्यन्त खुसी हुनुभयो। र आत्मदेव ब्राह्मणले अब आफ्नो छोराको नाम राख्नु पर्ने, के राख्ने त भन्दा मेरो नाम आत्मदेव हो भने मेरो छोराको नाम चाहिँ परमात्मादेव राख्नु पर्यो भनेर आफ्नै पत्नी धुन्धुलीलाई भन्नुहुन्छ। मेरो नाम आत्मदेव, छोराको नाम परमात्मादेव राख्छु भन्दा धुन्धुलीले के भन्नु लाग्यो, 9-9 महिनासम्म गर्भमा राखेर जन्म दिने जीवन नाम चाहिँ तपाईँको नामबाट राख्ने, यो कदापि हुनु सक्दैन, नाम मेरै नामबाट मिलाएर राख्नुपर्छ। मेरो नाम धुन्धुली हो भने मेरो छोराको नाम धुन्धुकारी हुनुपर्छ भनेर भने भक्तवत्सल भगवानको। ल ठिकै छ, नाम तिम्रै नामबाट राखे केही भएन, छोरो त मेरै हो। भक्तवत्सल भगवानको त्यो अवस्था भयो, नाम राख्यो धुन्धुकारी। ठिक 3 महिना पछाडि गाईले पनि सुन्दर बालकलाई जन्म दिए। अब सम्पूर्ण शरीर मनुष्यको जस्तो थियो, यो कान चाहिँ गाईको जस्तो भएको कारणले गरिकन जुन बालकको नाम चाहिँ राखियो गोकर्ण। गोकर्णजी महाराज अत्यन्त ज्ञानी हुनुभयो भने धुन्धुकारी अत्यन्त खल दुष्ट भयो। धुन्धुकारीले एक दिन आफ्नै पितालाई लात्ताले हाने आत्मदेव ब्राह्मणले, अनि त्यसपछि छोडेर जानुपर्ने अवस्था भयो। आफ्नै आमालाई पनि धन कहाँ लुकाएर राखेको छेउ, दिने भए देऊ, होइन भने तिमीलाई नि मारिदिन्छु भन्ने अवस्था भयो। धुन्धुली पनि डर भएको कारणले गरिकन कुवामा हात फालेर आत्महत्या गरिन्। गोकर्णजी महाराज तीर्थ यात्रामा जानुभयो भक्तवत्सल भगवानको। अब त धुन्धुकारीले 5-5 जना एउटा चरित्रहीन स्त्रीलाई लिएर आएर आफ्नो घरमा राख्न लाग्यो। समय व्यतीत हुँदै हुँदै गयो। एक दिन राजाको दरबारबाट चोरी गरेर लिएर आएछ धनमाल धुन्धुकारीले। अब ती वेश्या चरित्रहीन स्त्रीहरूले के विचार गरे त भन्दा राजाले समात्यो भने त यिनलाई त लगेर हाल्छन् हाल्छन् जेलमा, हामीलाई पनि हाल्छन् भनेर यिनलाई मारौँ भनेर रात्रिको बिचमा सरसल्लाह गरेर धुन्धुकारीको घाँटी न्याकेर मार्न लागे। भक्तवत्सल भगवानको है, स्त्री नारीको चरित्र दैवले त जान्दैनन्, मनुष्यले कसरी जान्नु भनेर बताएको छ। भक्तवत्सल भगवानको सद्गुरुदेव महाराजको घाँटी घ्याकेर मार्न लागे। त्यति गर्दा पनि मृत्यु नभएपछि आगाको बल्दै गरेको आगाको अगुल्टो लिएर आएर मुखमा कोचेर धुन्धुकारीलाई मार्दा भए। भोलि थाहा भइहाल्यो के गर्नु भनेर घरको भर्याङ मुनि खाल्टो खनेर पुर्गे। अब यता अरूले सोध्थे नि, विदेश जानु भएको छ धन कमाउन, धन कमाएर लिएर आउनुहुन्छ भन्ने अवस्था भयो। एक दिन एउटीले छोडेर जाने, अर्की दिन अर्कीले छोडेर जाने अवस्था त्यो भयो। गोकर्णजी महाराज तीर्थयात्राबाट फर्केर आउनुभएको त रात्रिको 12 बजेको समय आउनुभयो। अरूलाई के दुःख दिनु भनेर त्यहीँ घरमै आराम गर्नुभएको। त्यहाँ त कहिले हात्ती हुने, कहिले भेडो हुने, कहिले भैँसी हुने, कहिले सिरै नभएको हुने, तिमी को हौ भन्दा बताउन सकेन। गोकर्णजी महाराजले तीर्थजल छर्किनु भएको, गङ्गाजल छर्किने बित्तिकै बोल्न लाग्यो, म तिम्रै भाइ धुन्धुकारी हुँ, आफूले गरेको कर्मको कारणले गरिकन अहिले प्रेत भनेर रहनु परेको छ, हे भाइ मलाई उद्धार गर भनेपछि गोकर्णजीले कसरी उद्धार गर्ने भनेर आफ्ना गुरु सूर्यनारायणलाई सोद्धाखेरि सूर्यनारायण भगवानले के भन्नुभयो त भन्दा श्रीमद् भागवत वाचनम कुरु, श्रीमद् भागवत सप्ताहको रूपमा लगाऊ, धुन्धुकारीको मुक्ति हुन्छ भनेर भन्नुभयो। र उनी गोकर्णजी महाराजले श्रीमद् भागवत महापुराणको आयोजना गरेर गर्नुभयो। पहिलो दिन धुन्धुकारी बस्ने ठाउँ खोज्यो, कहीँ पाएन। एउटा 7वटा आँख्ला भएको बाँस रहेछ, त्यहीँ आएर प्रवेश गर्यो। पहिलो दिन पहिलो आँक्लो, दोस्रो दिन दोस्रो आँक्लो गर्दै सातौँ दिनको दिन सातैवटा आँख्लाहरू फुटे। त्यहाँबाट दिव्य स्वरूप भएको, दिव्य चारबाहु भएको पुरुषको उत्पत्ति भयो। र त्यसको निम्ति विमान आयो। अरू सबै श्रोताहरू बसेका थिए, अरूको निम्ति आएनन्। अरूले के गरे, एउटा कानले सुने अर्को कानले उडाइदिए। हजुरहरूले त गर्नु भएको छैन, त्यसो गर्नु भएको छ त छैन। भक्तवत्सल भगवानको सद्गुरुदेव महाराजको धुन्धुकारीले चाहिँ त्यो बाँसभित्र रहेर ओहो मेरो मुक्ति कहिले होला, मुक्ति कहिले होला भनेर आनन्दका साथमा श्रवण गरेको कारणले गरिकन उसको निम्ति विमान आयो। गोकर्णजीले भगवानका पार्षदहरूलाई सोध्नुभयो, मेरा त धेरै श्रोताहरू छन्, अरूको निम्ति आएन, यिनको निम्ति मात्रै किन आयो भन्दा यो फल श्रवणको फल विभेद भएको कारणले गरिकन अवस्था त्यो भयो। अब तपाईँले फेरि कथाको आयोजना गर्नु, सबैलाई श्रवण गराउनु, सबैको निम्ति विमान आउँछ भन्नुभयो। गोकर्णजी महाराजले फेरि श्रीमद् भागवत महापुराणको आयोजना गर्नुभयो र जब सबैले आनन्दका साथमा श्रवण गर्नुभयो र पछि सम्पूर्ण जनहरूको निम्ति विमान आयो र सबैले भगवत धाम प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको।
यो श्रीमद्भागवत महापुराणको कथा भनेको कस्तो त भन्दा धुन्धुकारी जस्तो प्रेतको पनि सद्गति हुने। अहिले हामीले त्यहाँ 7वटा आँखला भएको बाँस राखेका छौँ। हाम्रो कुल हाम्रो वंशमा
संसारमा सधैँभरि हुन्छ, जन्म मरण संसारमा सधैँभरि हुन्छ। जाने आउने भेटिँदैन मुक्ति कहिले मिल्छ, जाने आउने भेटिँदैन मुक्ति कहिले मिल्छ। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
जय हो प्रभु।
तीर्थव्रत सबै गरी धर्म कर्म तारे, तीर्थव्रत सबै गरी धर्म कर्म तारे, श्रद्धा छैन शङ्कै शङ्का यो जीवन हरे, श्रद्धा छैन शङ्कै शङ्का यो जीवन हरे। गरे कृष्णले सबै स्वर्ग साधना, गरे कृष्णले सबै स्वर्ग साधना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
जय हो प्रभु।
जसका गलामा छैनन् तुलसीको माला, जसका गलामा छैनन् तुलसीको माला, जानी जानी बुझी बुझी यमलोक जाला, जानी जानी बुझी बुझी यमलोक जाला। गरे कृष्णले सबै विश्व कल्पना, गरे कृष्णले सबै विश्व कल्पना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। भगवानको प्रकाशले जान्छ रमझम, भगवानको प्रकाशले जान्छ रमझम, त्यहाँ गरी फिर्नु छैन जाँदैन खै मन, त्यहाँ गरी फिर्नु छैन जाँदैन खै मन। भगवानको प्रकाशले जान्छ रमझम, भगवानको प्रकाशले जान्छ रमझम, त्यहाँ गरी फिर्नु छैन जाँदैन खै मन। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
पत्नीको नाम थियो धुन्धुली।
आत्मदेव ब्राह्मणमा जति गुणहरू थिए नि ठिक त्यसको विपरीत धुन्धुलीमा थियो। हेरौँ, रूपको त खाने थिएन, रूपको कमी थिएन, अत्यन्त सुन्दरी अत्यन्त राम्री हुनुहुन्थ्यो। तर पनि यहाँ के बताएको छ त भन्दाखेरि सौभाग्य व्यवस्थिका नित्यं सुन्दरी सुबलो धुवा लोकवात रतग्र प्रायसो बहुजल्पिका। धुन्धुलीलाई के गर्नु पर्थ्यो त भन्दा हजुरहरूलाई निवेदन गर्नुपर्दा बहुजल्पिका भनेर बताएको छ। भक्तवत्सल भगवानको महाराजको आजको आनन्दको बहुजल्पिका भनेर बताएको छ। धेरै बोल्नु पर्थ्यो, नबोलिकन उनले खाएका कुराहरू पच्न पनि अत्यन्त गाह्रो थियो, खाएकै पच्दैन थियो। आज समयहरू यसरी व्यतीत हुँदै हुँदै गए। आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको, भक्तवत्सल भगवान
राम नाम जपेर पार गर्ने हो, राम नाम जपेर पार
नाम जपेर गर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, राम नाम जपेर
पार गर्ने
जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
कहिले
श्री रामचन्द्र भगवानको।
कहिले मर्ने हो, कृष्ण नाम जपेर पार गर्ने हो, कृष्ण नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर। राम बलरामजीलाई स्वागत गर्नुभयो। तर सुतजी महाराज उठ्नु भएन। भक्तवत्सल भगवानको व्यास गद्दीमा हुनुहुन्थ्यो। यो व्यास गद्दीको विशेषता भनेको के हो त भन्दा आसनहरूमा सबैभन्दा उच्च आसन भनेर व्यास गद्दीलाई मानिन्छ। यो गद्दीमा बस्दाखेरि राजा महाराजाहरू आउँदाखेरि पनि उठ्नु पर्दैन भक्तवत्सल भगवानको। र यो आसनको विशेषता अर्कै छ। यो आसनमा जो व्यासलाई पूजा गरिन्छ नि, भगवानकै स्वरूप सम्झेर पूजा गरिन्छ भक्तवत्सल भगवानको। सुतजी महाराज पनि व्यास गद्दीमा हुनुहुन्थ्यो, उठ्नु भएन। बलरामजी त शेष अवतार, अत्यन्त रिसाएर बलरामजीले के गर्नुभयो त भन्दा एउटा कुश उखेलेर सुतजी महाराजलाई प्रहार गर्नुभएको। सुतजी महाराजको वध भयो, नाश भयो भक्तवत्सल भगवानको। अब बलरामजीलाई ब्रह्म हत्या लाग्यो। ऋषि मुनिहरूलाई भन्न लाग्नुभयो, अब यो ब्रह्म हत्याबाट म निवृत्त कसरी हुन्छु त भनेर भन्दाखेरि ऋषि मुनिहरूले के भन्नुभयो त भन्दा ब्रह्म हत्याबाट निवृत्त हुन चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ त भन्दा एक वर्षसम्म तीर्थ घुम्नुपर्छ। तीर्थको त्यति ठुलो महिमा छ। राधे राधे भक्तवत्सल भगवानको। एक वर्ष तीर्थ घुम्नाले ब्रह्म हत्या आदि गरेको पाप पनि नाश हुन्छ भनेर भागवतमा यसरी वर्णन गरेको छ भक्तवत्सल भगवानको। र बलरामजीले जब त्यो सुन्नुभयो नि, अब तीर्थ यात्राको निम्ति, अनि त्यसपछि बलरामजी त्यहाँबाट निक्लिनुभयो। ऋषिहरूसँग त्यहाँबाट बिदा लिएर कौशिकी नाम गरेकी गङ्गामा आएर स्नान गर्नुभयो। सरयू नाम गरेकी गङ्गामा पनि जानुभयो, स्नान गर्नुभयो। प्रयाग नाम गरेको तीर्थमा जानुभयो, स्नान गर्नुभयो। पितृहरूलाई तर्पण गर्ने काम गर्नुभयो। पुलह आश्रम, जो हामी यहाँ काली गण्डकी भन्छौँ नि, पुलह आश्रम गण्डकी नाम गरेको तीर्थमा आएर स्नान गर्नुभयो। गोमती नाम गरेकी गङ्गामा गएर स्नान गर्नुभयो। पिपासा नाम गरेकी गङ्गामा गएर स्नान भयो। गयामा गएर आफ्नो पिताको आज्ञालाई लिएर पितृहरूको यजन गर्ने काम गर्नुभयो। गङ्गा सागर नाम गरेको धाममा जानुभयो। महेन्द्र नाम गरेको पर्वतमा जानुभयो, परशुरामको दर्शन गर्नुभयो। सप्त गोदावरीमा गएर स्नान गर्नुभयो। भीमारथी नाम गरेको तीर्थमा जानुभयो। श्रीशैल नाम गरेको तीर्थमा जानुभयो। द्रविड नाम गरेको देशमा जानुभयो। तिरुपति बालाजी भन्छौँ नि, त्यो स्थानमा पनि जानुभयो।
कामरु कामाख्या देवी भन्छौँ त्यहाँ पनि जानुभयो। कावेरी नाम गरेको तीर्थमा गएर स्नान गर्नुभयो। श्रीरङ्ग नाम गरेको क्षेत्रमा जानुभयो र त्यहाँबाट त्यसपछि ऋषभ नाम गरेको पर्वत, मथुरा आदि तीर्थहरूमा जानुभयो। र मथुरा नाम गरेको तीर्थमा गएर बलरामजीले के गर्नुभयो त भन्दा धेनुर ब्राह्मण यो हलायुध 10,000 गाई दान गर्नुभयो। कृतमाला नाम गरेकी गङ्गामा गएर स्नान गर्नुभयो। ताम्रपर्णी नाम गरेको गङ्गामा गएर स्नान गर्नुभयो। कुलय नाम गरेको पर्वतमा जानुभयो, स्नान गर्नुभयो, अगस्त्य मुनिको आशीर्वाद ग्रहण गर्नुभयो। त्यहाँबाट गोकर्ण भनेको गोकर्ण नाम गरेको तीर्थमा पनि बलरामजी आउनुभएको रहेछ। भक्तवत्सल भगवानको यहाँ आएर भगवान शङ्करजी भोलेनाथको दर्शन गर्नुभयो। त्यहाँबाट अनि बलरामजी कहाँ जानुभयो त भन्दा दण्डकारण्य नाम गरेको तीर्थमा जानुभयो र यस्तै प्रकारले माहिष्मती नाम गरेको तीर्थमा पनि जानुभएका यी दिव्य महिमाहरू चरित्रहरूको वर्णन सुखदेव स्वामीले महाराज परीक्षितलाई यसरी गराउनुभयो। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। र हेरौँ यी अनेक अनेक प्रकारका तीर्थहरू एक वर्ष घुमेर ब्रह्म हत्याको पापबाट निवृत्त हुनुभएका दिव्य महिमाहरू चरित्रहरूको वर्णन आज सुखदेव स्वामीले महाराज परीक्षितलाई गराउनुभयो। महाराज परीक्षित के भन्नुहुन्छ त भन्दा, हे गुरुदेव, अब मलाई त्यस्ता महिमाहरू चरित्रहरूको वर्णन गर्नुहोस्, किनकि सौभाग्य या तस्य गुणागणिन्ते, यो बाघ भनेको बोलीले भगवानको गुणानुवाद हुन सकेन भने, करौच भनेको हातद्वारा भगवानको सेवा हुन सकेन भने, मनले भगवानको ध्यान गर्न सकेन भने, र यस्तै प्रकारले शिर भगवानको उसमा गएर शिर झुकाउन सकिएन भने, यो कानद्वारा भगवत कथा श्रवण हुन सकेन भने, र यस्तै प्रकारले यो आँखाले भगवानको स्वरूपको दर्शन गर्न सकेन भने, यो जिब्रोले भगवानको गुणानुवाद गाउन सकेन भने यो मनुष्य शरीर प्राप्त गरेको धारण गरेको केही नै काम छैन। पशु र हामीमा केही नै भिन्नता, केही नै अन्तर हुँदैन रे। भक्तवत्सल भगवानको आज यस्तो मनुष्य शरीरलाई धारण गरेर आएका छौँ, त्यसै कारणले गरिकन हे गुरुदेव, मलाई भगवान परमात्मा प्रभुका त्यस्ता महिमाहरू त्यस्ता चरित्रहरूको वर्णन गर्नुहोस्, म भगवानको दिव्य चरित्रहरूको वर्णन श्रवण गर्न चाहन्छु भनेर सुखदेवका सान्निध्यमा आज परीक्षित महाराज यसरी प्रार्थना गर्नु भइसकेपछि अब उनी परीक्षित महाराज सुखदेव स्वामीले अब परीक्षित महाराजलाई दिव्य चरित्रको वर्णन गराउँदै हुनुहुन्छ। भक्तवत्सल भगवानको। अब हामी सुदामाजी महाराजको दिव्य चरित्रतिर अगाडि बढिरहेका छौँ। अब सुदामाजी महाराजका दिव्य महिमाहरू चरित्रहरूमा आनन्द लिनुभन्दा अगाडि एउटा भजनमै आनन्द लिउँ। भक्तवत्सल भगवानको। अब छिटोभन्दा छिटो अब हामी सुदामा चरित्रतिर अगाडि बढिरहेका छौँ। एउटा दिव्य भजनमा आनन्द लिउँ र त्यसपछि यहाँभन्दा अगाडिका दिव्य महिमाहरू चरित्रहरूको वर्णन हामी गर्ने नै छौँ। भक्तवत्सल भगवानको, धनविनायक भगवानको, आजको आनन्दको जय जय श्री राधे श्याम।
धन गणेश भगवानको,
जय
श्रीमद्भागवत पुराणको, व्यासमा बस्ने गुरुको, कर्ता परिवारको, सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे।
जय जय हो जय हो राधे श्याम।
कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा, राधिकालाई सम्झे
सम्झे मनैमा
राधिकालाई सम्झे मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा।
जय हो प्रभु। ताली बजाउँदै गाउँ आनन्द लिउँ।
सानो सानो छँदा कृष्ण नाम थियो काले, साना साना कृष्णजीको नाम थियो काले, माटो खाँदा गाली गर्थे
यशोदा माताले
माटो खाँदा गाली गर्थे यशोदा माताले, कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा।
दही मखन चोरी चोरी हन्डी फुटाउने, दही मखन चोरी चोरी
हन्डी फुटाउने,
गाई गोठा घुमी घुमी बच्चा फुकाउने, गाई
गोठा घुमी घुमी बाछा फुकाउने।
कृष्ण गए बनाइमा राधिकालाई सम्झे मनैमा, कृष्ण गए बनाइमा राधिकालाई सम्झे मनैमा। 1600 गोपिनीको 1600 साडी,
1600 गोपिनीको 1600 साडी,
साना साना कृष्णजीलाई पुगिहाल्यो भारी, साना साना कृष्णजीलाई पुगिहाल्यो भारी। कृष्ण गए बनाइमा
राधिकालाई सम्झे मनैमा,
कृष्ण गए बनाइमा राधिकालाई सम्झे मनैमा। 1600 गोपिनीको 1600 साडी,
1600 गोपिनीको
1600 साडी, साना साना कृष्णजीलाई पुगिहाल्यो भारी, साना साना कृष्णजीलाई पुगिहाल्यो भारी। कृष्ण गए बनाइमा राधिकालाई सम्झे मनैमा, कृष्ण गए बनाइमा राधिकालाई सम्झे मनैमा, कृष्ण गए बनाइमा राधिकालाई सम्झे मनैमा।
आनन्द गन्ध भगवानको।
मोहनी ओठ तिम्रो क्या राम्रो लाले,
मोहनी ओठ तिम्रो क्या राम्रो लाले,
चाँदनी मुन्द्रा पर्या क्या राम्रो बाले,
चाँदनी मुन्द्रा पर्या क्या राम्रो बाले,
चाँदनी मुन्द्रा पर्यो बाले। राधे राधे गोविन्द श्याम रे, राधे राधे
गोविन्द श्याम
रे। कृष्णजीको क्या राम्रो बाल रे, कृष्णजीको क्या राम्रो बाल रे, राधे राधे गोविन्द श्याम रे। बोलो राधे राधे गोविन्द श्याम रे, राधे राधे गोविन्द श्याम रे, राधे राधे गोविन्द श्याम रे। गोविन्द भगवानको।
भक्तवत्सल भगवानको, आनन्दको, धनविनायक भगवानको जय जय श्री राधे श्याम। हामीहरू दिव्य भाव दिव्य विचारका साथमा नै दिव्य महिमाहरू चरित्रहरूमा आनन्द लिँदै लिँदै अगाडि बढिरहेका छौँ। अब सबै हामी एकछिन आफ्ना आसनमा विराजमान हौँ। अब हामी सुदामा चरित्रतिर अगाडि बढिरहेका छौँ। सुदामाजी महाराजका जो दिव्य चरित्रहरू दिव्य महिमाहरूको यहाँ वर्णन गरिएको छ। शुकदेव स्वामी महाराज परीक्षितलाई भन्नुहुन्छ, राजन, कृष्णासी सखा कश्चित ब्राह्मणो ब्रह्मवित्तम भक्तवत्सल भगवानको सद्गुरुदेव महाराजको आजको आनन्दको। हेरौँ, भगवान श्री कृष्ण परमात्मा प्रभुको एकजना सखा हुनुहुन्थ्यो, जो को हुनुहुन्थ्यो त भन्दा ब्राह्मण हुनुहुन्थ्यो, जसको नाम के हो? भक्तवत्सल भगवानको सद्गुरुदेव महाराजको, जसको नाम हो सुदामा। हेरौँ, सांसारिक धन सुदामाजीसँग थिएन, तर पारमार्थिक धन सुदामाजीसँग कति थियो त भन्दा ब्रह्मवित्तम भनेर बताएको छ। परमात्मा रूपी धन सुदामाजीसँग जति थियो नि अरू कोहीसँग पनि थिएन। विरक्त भनेको वैराग्य धारण गरेर रहनु भएको थियो। इन्द्रियार्थेषु प्रशान्त आत्मा भनेको इन्द्रियहरूलाई आफ्नो वशमा राख्नु भएको थियो। प्रसन्न आत्मा भनेको सधैँभरि प्रसन्न हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। जितेन्द्रिय भनेको इन्द्रियहरूलाई पनि आफ्नो वशमा राख्नु भएको अवस्था परिस्थितिहरू र त्यस्तो सुदामाजी महाराज गृहस्थ आश्रममा हुनुहुन्थ्यो। तिनै सुदामाजी महाराजको पत्नीको नाम के हो? भक्तवत्सल भगवानको। भन्न चाहिँ हामी सुदामाको पत्नी सुशीला सुशीला भनेर भन्छौँ, तर भागवतमा चाहिँ के लेखेको छ त भन्दा हेरौँ, तस्य भार्या कुचैलस्य। कसैले पनि सुशीला भनेर भन्नुहुन्न थियो, गरिबीको अवस्था त्यस्तै थियो र सबैले भन्थे कुचैला कुचैला भन्थे। तस्य भार्या कुचैलस्य शिक्षामा छ तथाविध, त्यो अवस्था थियो। र ती सुशीला माता कस्तो हुनुहुन्थ्यो त भन्दा पतिव्रता धर्ममा हुनुहुन्थ्यो। पतिका साथमा प्राह पदे नशा भनेको मिठो बोल्नुहुन्थ्यो। हजुरहरूले पनि मिठै बोल्नुहुन्छ होला घरमा। भक्तवत्सल भगवानको है, भक्तवत्सल भगवानको आफ्नो पतिदेवलाई मिठो बोली बोल्नुहुन्थ्यो। र त्यति मात्रै होइन, पतिको सेवा पनि गर्नुहुन्थ्यो। पतिदेव सुदामाजी हेरौँ माग्न भनेपछि मरेतुल्य ठान्ने, नमाग्ने। घरमा भिक्षा मागेर लिएर नआइकन जीविका चल्ने अवस्था थिएन। आफ्नो पतिले लिएर आउनु भएछ भने ठिकै छ, लिएर आउनु भएन भने पनि मन्द मुस्कान छोडिदिनुहुन्थ्यो। भक्तवत्सल भगवानको हिजो यस्तो ल्याउनु हो, आज किन नल्या भन्ने कुरो हुँदैन थियो। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। आज सुदामाजी महाराज अनि त्यसपछि हेरौँ सुशीला माता त्यस्तो हुनुहुन्थ्यो। समय यसरी व्यतीत हुँदै हुँदै गयो, नानी बाबुहरूको जन्म हुँदै गयो, केटाकेटीहरू धेरै नानी बाबुहरूको जन्म पनि भयो। समय यसरी अगाडि बढ्दै जाने क्रममा भक्तवत्सल भगवानको अब आम्दानी बढ्ने छैन, अब नानी बाबुहरूको मात्रै वृद्धि भयो। अब खाने मुख के भयो? खाने मुखको मात्रै वृद्धि भयो। भक्तवत्सल भगवानको। अब फेरि ती केटाकेटीहरू के गर्थे? गाउँठाउँमा अलि हुने खानेले केही खायो भने त्यही खान पाए हुन्थ्यो भन्थे। अलि हुने खानेले राम्रो लाग्यो भने ओ उसले यस्तो लाग्यो मलाई पनि चाहियो भनेर भन्थे। भक्तवत्सल भगवानको। माया दिन सकिएन भने के गर्थे? ए रुनी त हो नि, अरू के हो? पहिला पहिला बा आमाहरूले भन्नुहुन्थ्यो नि, अलि दुःखको समयमा के भन्नुहुन्थ्यो? केटाकेटीलाई रोइदे भइहाल्यो, पाहुनालाई आइदे भइहाल्यो। भक्तवत्सल भगवानको। है केटाकेटीलाई रोइदे भइहाल्यो, पाहुनालाई आइदे भइहाल्यो, दुःख त गाह्रो त हामीलाई त हो नि भनेर भन्नुहुन्थ्यो। आफैलाई खाना गाह्रो थियो, अनि पाहुना आएपछि खुवाउनु पर्थ्यो, आफूले नखाएर भए पनि, अनि गाह्रो छैन। भक्तवत्सल भगवानको। आउने अनेक प्रकारले रुनी, अनि त्यो दुःख भनेको चाहिँ कसलाई त भन्दा आमालाई, बाबालाई त मतलबै छैन। भक्तवत्सल भगवानको। गयो एउटा चौतारामा बस्यो बस्यो, ए तेरो घरमा छैन भनेर कसैले दिएछन् भने लिएर आ, होइन भने बेलुका, अनि त्यसपछि बिहान जस्तो गएको बेलुका त्यस्तै आयो। अत्यन्त यो दुःखदायक, अत्यन्त कष्टदायक अवस्था थियो। आज सुदामाजीले दुखी हुनु, यो गरिबी हुनुको अवस्था, दरिद्रतालाई प्राप्त गर्नुको अवस्था के थियो त भन्दा, जतिखेर भगवान श्रीकृष्ण र दाजु बलराम गुरुकुलमा जानुभएको थियो, सुदामा पनि गुरुकुलमै हुनुहुन्थ्यो। गुरुकुलमा भेट भयो। भन्न चाहिँ हामी श्रीकृष्णको मित्र सुदामा भनेर भन्छौँ। अझ हजुरहरूलाई निवेदन गर्नुपर्दा सुदामा त भगवान श्रीकृष्णको मितै हुनुहुन्थ्यो, मितै लाउनुहुन्थ्यो। जसरी मर्यादा पुरुषोत्तम भगवान श्रीरामले सुग्रीवका साथमा मित लगाउनु भएको थियो। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको, आजको आनन्दको हामीहरू दिव्य भाव दिव्य विचारका साथमा यसरी अगाडि बढ्दै बढ्दै गइरहेका छौँ। हेर्नुहोस्, भगवानले जुराउनु हुने चाहनु हुने कस्तो हुन्छ। उहाँ कहाँ पुग्नु भएको थियो? राधे राधे। कहाँ पुग्नु भएको थियो? भगवानले यहाँ मोबाइल छुटाइदिनु भयो, राधे राधे। अब त्यो मोबाइलको खोजी गर्दै गर्दै फेरि भगवानलाई भेट्न आउनुभयो। हेर्नुहोस्, भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। हेर्नु, भगवानले चाहनुभयो भने घुमाई घुमाई भए पनि लिएर आउनुहुन्छ। हेर्नुहोस्, भक्तवत्सल भगवानको। हामी दिव्य भाव दिव्य विचारका साथमा यी दिव्य महिमाहरू चरित्रहरूमा यसरी आनन्द लिँदै लिँदै अगाडि बढिरहेका छौँ। गुरुकुलमा भेटघाट भएको।
गुरुकुलको नियम के थियो त भन्दा अघिल्लो दिन दिएको पाठ भोलिपल्ट बुझाउनु पर्छ। अहिलेको जस्तो होइन। अहिले त पैसा तिरेपछि नानी बाबुहरूले पढ्ने लेख्ने अवस्था भएन भने पनि पास गरिदिन्छन् राधे राधे। भोलि फेल भयो भने स्कुल बदल्छन् भनेर भक्तवत्सल भगवानको नम्बर हालेर के कसो गरेर हुन्छ, अहिले पास भए पास भए भन्छ भक्तवत्सल भगवानको। पहिलाको समयमा गुरुकुलमा के हुन्थ्यो त भन्दा अघिल्लो दिन गुरुले जो पाठ पढाउनुहुन्थ्यो नि भोलिपल्ट त्यो बुझाउनु पर्थ्यो। हामी पनि त्यही गरेर आएको। भक्तवत्सल भगवानको अघिल्लो दिन दिएको पाठ भोलिपल्ट बुझाउन सकिएन भने यहाँ श्रीकृष्ण सुदामाहरू रहनु भएको गुरुकुलको नियम चाहिँ के थियो त भन्दा भोलिपल्ट जङ्गलमा दाउरा खोज्न जानुपर्छ। हाम्रो गुरुकुलमा चाहिँ के गर्नुहुन्थ्यो थाहा छ? अघिल्लो दिन दिएको पाठ भोलिपल्ट बुझाउन सकिएन भनेदेखि भात खान पाइँदैन थियो। राधे राधे। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। अनि खान पाइँदैन भन्ने डरले पनि के गरेर हुन्छ, कसो गरेर हुन्छ, अनि त्यसपछि कण्ठ गर्नै पर्थ्यो। अब पाठ बुझाउने बेला भयो नि, श्रीकृष्णले आफ्ना दाजु बलरामलाई के भन्नुहुन्छ त भन्दाखेरि, दादा हामीलाई त सबै कुरा थाहा छ, ज्ञान छ, हाम्रा मित्रलाई आउँछ कि आउँदैन, पहिला मित्रलाई बुझाउन लगाउँ अनि उहाँले बुझाउनु हो भने हामी पनि बुझाउँ, उहाँले बुझाउन सक्नु भएन भने हामी पनि नबुझाउँ। मित्रको सो गति हाम्रो पनि त्यही गति। सुदामाले पाठ बुझाउन लाग्नु भएको बुझाउन सक्नु भएन, श्रीकृष्णले पनि नसकेको नाटक गर्नुभयो, दाजु बलरामले पनि नसकेको नाटक गर्नुभयो। अब गुरुले भन्नुभयो गुरुकुलको नियम के छ, जङ्गलमा समेला दाउरा खोज्न जानुपर्छ, भोलि त तिमीहरूले दाउरा खोज्न जानुपर्छ भन्ने कुरा भयो, हुन्छ भन्ने कुरा भयो। भोलिपल्ट उहाँहरू जाने बेला भयो। आमाको मन है कस्तो हुन्छ हेरौँ, गुरु आमाको मन। गुरु आमाले हत्तनपत्त के गर्नुभयो त भन्दा कराई बसालेर चना भुट्नुभयो र त्यो चनालाई पोको पारेर श्रीकृष्णको हातमा दिनुभएको। श्रीकृष्णले भन्नुभयो होइन, मित्रलाई दिनुहोस्, हामी बाँडेर खाइहाल्छौँ नि भनेर भन्नुभयो र सुदामाजी महाराजको हातमा त्यो चनाको पोको आइलाग्यो। जङ्गलमा जानुभयो। श्रीकृष्ण के भन्नुहुन्छ त भन्दाखेरि आफ्ना दाजु बलरामलाई, दादा मित्र रुखमा चढे भने भरे ओर्लिन सकिन भने के गर्नु, गाह्रो होला, मित्रलाई तल राखौँ हामी नै चढौँ भन्नुभयो। माथि चढेर दाउराहरू झार्न लाग्नुभयो। श्रीकृष्ण विचार गर्नुहुन्छ, हो मित्रको लागि हामी यति दुःख र यति कष्ट सहन गरेर आइरहेका छौँ, मित्रको चाहिँ हामीप्रतिको भावना कस्तो रहेछ भनेर भगवानले आफ्नो योग शक्तिद्वारा हावा हुन्डरीका साथमा वर्षा गराउन सुरु गर्नुभयो। श्रीकृष्ण र दाजु बलराम माथि नै हुनुहुन्छ, सुदामाजी तल हुनुहुन्छ, दाउरा बटुलिराख्नु भएको थियो। वर्षा हुन लागेपछि त वृक्षको अनि आडमा गएर होता लाग्नुभयो। अब यतापट्टि के भयो त भन्दा श्रीकृष्ण र दाजु बलराम माथि नै हुनुहुन्छ, ओर्लिन नसकेको जस्तो नाटक गर्नुभयो। वृक्ष चिप्लो हो, अब सुकोस् अनि ओर्लुला भन्ने अवस्था भयो। अब सुदामाजी महाराजको पालो के गर्नुभयो त भन्दा त्यो चनाको पोको खोलेर अब कुटु कुटु चना खान सुरु गर्नुभयो। भक्तवत्सल भगवानको कुटु कुटु चना खान लाग्नुभयो। माथिबाट भगवानले हेरिराख्नु भएको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मित्र त्यो गुरुआमाले पठाउनु भएको चना एक्लै खानु होला नि? सुदामाजी भन्नुहुन्छ, त्यस्तो पनि गर्छु होला। भगवान माथिबाट भन्नुहुन्छ, मित्र यहाँ त हामी कता कता दाँत बजेको आवाज सुनिरहेका छौँ नि, कतै चना त एक्लै खाइराख्नु भएको छैन? सुदामाजी भन्नुहुन्छ, कहाँ खानु र? बिहान आउँदाखेरि पाताला पाताला लुगा लगाएर आइयो, यहाँ आउँदाखेरि वर्षा भयो, वर्षा भएपछि जाडो भयो, जाडो भएपछि हाम्रो शरीर के गर्छ? शरीर काम्दाखेरि दाँत के गर्छ? एक आपसमा ठोकेर बज्छ नि, हो त्यो शरीर कामेर दाँत ठोकेर बजेको भनेर लगाइदिनु। भक्तवत्सल भगवानको। हेरौँ हामी जीव पनि भगवानसँग कति झुटो बोल्छौँ, कति झुटो बोल्छौँ। ल ठिकै छ भन्ने अवस्था भयो। सुदामाले अलिअलि गर्दै गर्दै त्यो चना सबै खानुभयो। पछि भगवान श्रीकृष्ण र दाजु बलराम माथिबाट ओर्लिनुभयो। दाउराका भारीहरू बनाइयो। बोकेर आउन भनेर लाग्ने क्रममा बिच बाटोमा आएपछि रात पर्यो। गुरुकुलमा आउने समय भएन, बाटैमा बस्ने आज भनेर दाउराहरूको भारी जोडेर उहाँहरू त्यहीँ बस्नुभयो। त्यही समय त्यही अवस्थामा भगवान श्रीकृष्ण परमात्मा प्रभुले आफ्ना मित्र सुदामालाई भन्नुहुन्छ, मित्र त्यो गुरुआमाले पठाउनु भएको चना देख्नुहोस् न, अब खाउँ, भोक लाग्यो अहिले त। सुदामाजीले यसो यसो छाम्नुहुन्छ, राधे यता छाम्नुहुन्छ, यता छाम्नुहुन्छ, यसो छाम्नुहुन्छ, ओहो मेरो त गोजी नै धेरै रहेछ। भक्तवत्सल भगवानको सद्गुरुदेव महाराजको छैन। अब त सुदामाजी के भन्नुहुन्छ त भन्दाखेरि मित्र एउटा एउटा गरेर खाएको कतिखेर सिद्धो पत्तै भएन। भगवान भन्नुहुन्छ मित्र तपाईँले राम्रो गर्नु भएन, आज हाम्रो भाग पनि खानुभयो, यसको मूल्य तपाईँले चुकाउनु पर्छ भनेर भन्नुभएको थियो भक्तवत्सल भगवानको। त्यहाँबाट फर्केर त्यसपछि गुरुकुलमा आइयो, गुरुले दिव्य ज्ञान गराउनुभयो, सुदामाजीलाई पनि ज्ञान विद्याहरू सबै कुराहरू प्राप्त भयो। सुदामाजी फर्केर आफ्नो उतिर लाग्नुभयो, भगवान श्री कृष्ण र दाजुवालाम फर्केर आफ्नो घरमा आउनुभयो। आज हेरौँ अर्काको भाग त्यो चना लुकाएर खाएको कारण, एक्लै खाएको कारणले गरिकन सुदामाजीले अत्यन्त गरिब हुनु पर्यो। हामीले पनि अर्काको भाग खायौँ भने हाम्रो पनि अवस्था त्यस्तै हुन्छ। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। सुदामाजी महाराजले अत्यन्त गरिब हुनु परेको थियो। अब त्यो गरिबीको त्यो अवस्था एक दिन सुशीला माताले आफ्ना पति सुदामाजीलाई भन्नुहुन्छ, मैले त कता कता के सुनेको थिएँ त भन्दा हजुरको मित्र त द्वारिकाधीश श्री कृष्ण चन्द्र हुनुहुन्छ अरे भन्ने कुरो सुनेको थिएँ। एकचोटि त्यहाँ जानु न भन्दा सुदामाजी भन्नुहुन्छ के गर्नु, आफ्नाले पनि छ भने त हेर्छन्, विचार गर्छन्, छैन भनेदेखि अवस्था त्यही हो। तर पनि तिमीले भनिहाल्यौ त्यहाँ गयो भने भगवानको दर्शन त हुन्छ, जान चाहिँ जान्छु केही पनि माग्दिनँ है भनेर भन्नुभयो। सुशीला माता भन्नुहुन्छ तपाईँ त्यहाँ जानुहोस् न, तपाईँले केही माग्नै पर्दैन। भक्तवत्सल भगवानको, तपाईँले त्यहाँ गएर केही माग्नै पर्दैन, मेरो प्रभुले जानिहाल्नुहुन्छ नि, बुझिहाल्नुहुन्छ नि भनेर भन्नुभयो। अब हेरौँ सुदामाजीले हुन्छ भन्नुभएको, केही समय पछाडि भन्नुहुन्छ फेरि के भन्नुहुन्छ त भन्दा भो म त जान्न भन्नुभयो। अघिसम्म जान्छु भन्दा हुनुहुन्थ्यो, अहिले चाहिँ किन जान्न भनेको भनेर भन्दा सुदामाजी भन्नुहुन्छ यस्ता ठाउँहरू छन्, यस्ता जग्गाहरू छन् जुन ठाउँमा जाँदा खाली हात नजानु। माता पितालाई भेट्न जाँदैछौ नि, माता पितालाई भेट्न जाँदा केही न केही लिएर जानु अरे, आश गरेर बस्नुहुन्छ अरे। राधे जति नै सम्पन्न भए पनि भक्तवत्सल भगवानको छोराछोरी आउलान् केही ल्याउलान् भनेर आश गरेर बस्नुहुन्छ। माता पिता भेट्न जाँदा खाली हात नजानु, गुरुको घरमा जाँदा खाली हात नजानु, भगवत कथा सत्सङ्ग भएको ठाउँमा आउँदा पनि खाली हात नआउनु, एउटा पुष्प फुलै मात्रै भए पनि लिएर आउनु। त्यो पनि भएन भने कहिलेकाहीँ अवस्था त्यस्तै हुन्छ, मनैको फुल भए पनि लिएर आएर चढाउनु। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। अनि धेरै समय पछाडि हामी मित्र साथीभाइकोमा जान्छौँ भने त्यस्ता मित्र साथीभाइहरूको उसमा जाँदा पनि खाली हात नजानु। त्यही भएर पहिला कोसेली लाने चलन थियो भक्तवत्सल भगवानको। अहिलेको समय त सजिलो, पहिलाको समयमा छोरीलाई घर पठाउन धेरै गाह्रो हुन्थ्यो। छोरीलाई घर पठाउनु पर्यो भने हाम्रो घरमा, हाम्रो गाउँघरतिर त सेलको ताई बसालिहाल्थ्यो, अरू अहिलेको जस्तो फलफुलहरू या अनेक प्रकारका कुराहरू किन्न पाइँदैन थियो। भक्तवत्सल भगवानको। अनि पकाएर पठाउनु पर्थ्यो नि है। ओ बालाई थाहा छ, बाले पनि भन्नुभयो, हाँस्नुभयो। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। अब अहिले त घर जाने बेलामा ल यति पैसा छ यसको यो किनेर लिएर जाऊ भन्यो भने भइहाल्छ, सजिलो छ अहिले, दुःख गर्नै पर्दैन अहिले। भक्तवत्सल भगवानको। अहिले सेल पकाउन आउँदैन भने पनि त्यहाँ पसलमा गयो भने पकाइदिन्छ, जस्तो जस्तो चाहिए पनि। भक्तवत्सल भगवानको। सुदामाजी भन्नुहुन्छ म पनि धेरै समय पछाडि मित्रकोमा जाँदैछु, अब कहाँ खाली हात जानु, म त जान्न भन्दा सुशीला माता भन्नुहुन्छ त्यसो नभन्नुहोस्, केही न केही व्यवस्था म गर्छु भनेर एउटा पात्र भाँडो लिएर माग्न निक्लिनु हो। सात घर डुल्दाखेरि याचितो चतुरमुठी, सात घर डुल्दाखेरि चार मुठी पाउनु भएको छ। दिने मान्छेको हात पनि ठुलै रहेछ। राधे राधे। भक्तवत्सल भगवानको। एक एक मुठी दिएको भए पनि सात मुठी हुन्थ्यो नि। सात घर डुल्दाखेरि चार मुठी मिलेछ, लिएर आउनुभयो घरमा। अब पोको पार्ने भाँडो खोज्नु भएको त्यो पनि भेट्नु भयो। दुई चार दिन अगाडि आफ्नो चोली टाल्नु भएको रहेछ। अब के विचार गर्नुभयो त, यो चोली त भोलि भोलि टाढौँला कपडा मिल्यो भने भनेर त्यही टालेको कपडालाई च्यात्नुभयो र त्यसैमा आज भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको त्यसैमा पोको पारेर आफ्ना पति सुदामाको हातमा राखिदिनु भयो। अब सुदामाजी महाराज बिस्तारै बिस्तारै त्यहाँबाट आफ्ना मित्र द्वारिकाधीश श्रीकृष्णको चन्द्रकोमा जान भनेर अगाडि बढ्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको वृद्ध अवस्थाको शरीर छ, दारी कपाल पनि सेतै फुल्याएर छ भएर हेर्नुहोस् त है, दारी त फुल्याएर छ, जुङ्गा त कालै छ नि भनेको, अलिअलि त कालो छ भनेको। राधे राधे, यो कालो हाल्यो भएर चाहिँ त्यस्तो भएको। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। सुदामाजी यसरी अगाडि बढ्दै हुनुहुन्थ्यो, धेरै दिन हिँड्नुभयो, गाह्रो भयो, यसो बस्छु भनेर बस्नुभएको, अलिअलि निद्रा लागेको जस्तो लाग्यो, सुत्छु भनेर सुत्नुभयो, बरा भुसुक्कै निदाउनु पर्छ है। भक्तवत्सल भगवानको निदाउनु भयो। भगवान श्रीकृष्णले योगमायालाई बोलाउनुहुन्छ र भन्नुहुन्छ, योगमाया मेरो मित्रलाई द्वारका आउन धेरै गाह्रो हो, अब द्वारकाको बाहिर लिएर आएर सुताइदिनु भनेर योगमायालाई भन्नुभयो। योगमायाले लिएर सुदामालाई द्वारकाको बाहिर लिएर आएर सुताइदिनु भयो। केही समय पछाडि सुदामाजी महाराजको निद्रा खुल्यो, यसो उठेर हेर्नुभयो, ओहो यता हेर्नुहुन्छ उता हेर्नुहुन्छ, ओहो कस्तो ठाउँमा सुतेको थिएँ, कस्तो ठाउँमा पो आइछु, यो कहाँ हो भनेर सोधेको,
यो कहाँ हो? यो
यो हरिगाउँ भनेर भनिदिनु। राधे राधे भक्तवत्सल भगवानको। ए म त द्वारका हिँडेको हरिगाउँमा पो आइछु। भयो।
द्वारिकाधीशको दरबार कता हो? यता हो।
एकजना भक्तले भनिदिनु भयो, द्वारिकाधीश द्वारिका कता हो भने, यताबाट जानु, त्यो कृष्ण मन्दिरको त्यो पिपल बोट छ, त्योबाट ओह्रालो झर्नु।
छैन।
राधे राधे भक्तवत्सल भगवानको। तल गएपछि एउटा चोक आउँछ, देब्रेतिर लाग्नु, अलिकति अगाडि बढिसकेपछि एउटा दिव्य धनगणेशको मन्दिर छ र अहिले चाहिँ द्वारका भनेको त्यहीँ छ भनेर भन्नुभयो। त्यहाँ सप्ताह लागिराखेको छ, त्यहीँ छ भनेर लगाइदिनु भएको छ। राधे राधे भक्तवत्सल भगवानको। ए द्वारका भनेको यहीँ हो भनेर सुदामाजी महाराज त्यसपछि त्यहाँबाट त्यसपछि अगाडि बढ्न लाग्नु भएको, द्वारपालहरूले आउन दिनु भएन। म श्रीकृष्णको मित्र भनिदिनु भन्ने कुरा भयो। मित्र भनेर भन्नुभयो, यता होइन यतै रहेछ, यतै भन्नुहुन्छ, यतै हो यतै हो भनेर भन्नुभयो। सुदामाजी महाराज त्यसपछि आउनुभयो। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको।
नारायण।
नारायण नारायण। अब सबै कुरो ठिकै छ, मित्र आउनुभयो, हजुरलाई स्वागत छ। तपाईँको अनि त्यसपछि दारी त सेतै फुल्याएर छ, जुङ्गा चाहिँ पहेँलो पहेँलो रहेछ नि, के भएको?
प्रभु यो पहिला फुलेको, यो पछि फुलेको।
ए यो पहिला फुल्या भएर सेतो हो, यो पछि फुल्या भएर पहेँलो भएको? ए पछि फुल्यो भने पहेँलो हुँदो रहेछ। अहिले आज आएर थाहा भयो, पहिला थाहा थिएन। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। अनि हजुरलाई आराम छ?
प्रभु भन्नु पर्यो, आरामै भन्नु पर्यो।
आरामै छ। आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको आजको आनन्दको। अनि आउन गाह्रो हो कि भएन?
प्रभु हल्का हल्का अलिक गाह्रो भएको थियो, अहिले यहाँ आएपछि मलाई सन्तुष्ट भए, आनन्द आयो।
आनन्द आएको छ नि?
हो प्रभु।
यहाँ आउँदा कसैले यताउति भनेर केही भन्नु भएन?
बाटोतिर अलिकता मलाई अलिकता घटियादिएको थियो, अलिकता दुखिया थियो, त्यति हो।
अहिले दुखेको छ कि छैन?
अहिले छैन प्रभु, छैन
छैन। नत्र घरमा भाउजूले लगाइदिइहाल्नुहुन्छ तेल।
छैन प्रभु, ठिक छ।
ए छैन ल, यहाँ त म त अलिक नसक्ने है। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। अनि सबै आरामै छ नि?
हजुर प्रभु ठिक छ।
अनि विवाह गर्नु हो?
गरेँ प्रभु।
कतिवटा?
प्रभु एउटी त पाल्न नसक्ने बेलामा कति गर्नु, एउटी गरेँ।
एउटी?
हजुर।
ए मैले त एउटै हो, हजुरको चाहिँ सुनेको थिएँ 16,108 भन्ने कुरो भन्नुभयो। अनि भाउजूको नाम चाहिँ के नि?
सुशीला।
उहाँ घरमा भाउजूले फेरि थाहा पाउनु भने मार्नु होला नि। घरको चाहिँ के?
सुन्तली।
ए कथाको सुशीला रहेछ, घरको चाहिँ सुन्तली रहेछ। राधे राधे भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। अनि नानी बाबुहरू छन् कि छैनन्?
छन् छन्।
हेर्नुहोस्, छ भनेको भए एउटा बुझिन्थ्यो, छन् भनेको भए दुईटा बुझिन्थ्यो। छन् छन् भन्ने बित्तिकै एक दर्जन भन्दा पनि धेरै रहेछन् भन्ने कुरो बुझ्नु पर्यो।
हो प्रभु।
अनि नाम चाहिँ के राख्नु भएको छ नि?
राम श्याम हरि शिव भोले प्रभु सबैभन्दा बदमास एउटा भोले भन्ने चाहिँ साह्रै बदमास छ।
यस्तै यस्तै रहेछ, राम रहेछ, श्याम रहेछ। भोले नाम राखेपछि बदमास भइहाल्छ। अब भोलेले खाने नि भाङ धतुरो त्यस्तै त्यस्तै हो। भक्तवत्सल भगवानको भोले चाहिँ अलिक झोक्राएर बसिरहन्छ भन्नुहुन्छ, खाएपछि त झोक्राइहाल्छ। ल ठिकै छ, सबै कुरो ठिक छ। अनि घर बनाउनु भयो?
बनाइ प्रभु बनाइ, घाम पनि भित्रै पानी पनि भित्रै, राम्रो बनाएको छु।
ओहो, घर पनि बनाउनु भएको छ, पानी पनि भित्रै रे, घाम पनि भित्रै रे है। भक्तवत्सल भगवानको माथि खाना नभएपछि घाम पनि भित्रै आइहाल्यो नि, पानी नि भित्रै आइहाल्यो नि। ए राम्रै रहेछ, सबै कुरो ठिकै छ। अब कहिलेकाहीँ चाहिँ अब त्यो घरमा बस्नु नसकेर उहाँ रुखको बुट्टामुनि गएर बस्नुपर्छ भन्नु पनि हुन्छ।
हो प्रभु।
राम्रै रहेछ। अनि 72को भूकम्पले केही गर्यो कि गरेन?
गतिलो भाव गर्थ्यो प्रभु।
गतिलो भएको घरै त्यस्तै थियो, के को गर्छ। भक्तवत्सल भगवानको। अनि सबै कुरो ठिकै छ, राम्रै छ भन्ने कुरो भयो। सुदामाजी महाराजलाई अरू त सबै कुरो ठिकै लाग्यो, त्यो गुरुकुलमा चना एक्लै खाएको कुरो चाहिँ यहाँ सबैलाई नभन्दै पनि हुन्थ्यो जस्तो लाग्यो। उता फर्केर भन्दैन भन्दैन, कसैले सुनेको छैन। भक्तवत्सल भगवानको नभन्दै पनि हुन्थ्यो जस्तो लागेको छ। सुदामाजी महाराज यताउति यसो हेर्नुहुन्छ, हो आएको पनि यत्रो दिन भइसक्यो, राम्रोसँग केही खान पाएको होइन। यहाँ यत्रो मेवा मिष्टान्नहरू छन्, प्रभु पनि अघिदेखि सोधिराख्नु भएको छ, बरु केही दिनुभएको भए बरु खान्थे अनि पछि सोधेको भए पनि हुन्थ्यो जस्तो सुदामालाई लाग्यो। भोक लागेको छ छैन?
प्रभु हल्का हल्का भोक लागेको छ।
हल्का हल्का। राधे राधे। भक्तवत्सल भगवानको, सुदामाजी महाराजको आजको आनन्दको। ल ब्राह्मण देव हजुर,
प्रभु यसको बोट कस्तो हुन्छ?
यो बोट हुँदैन, यो त यसलाई त दुध घोटी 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 घोटिकन बनाउनु पर्छ। घरमा गाई छैन?
छैन प्रभु, छैन।
ए बाहुनको बाहुनले कहिले च्याउ खा भएको स्वाद पाउनु। राधे राधे। भक्तवत्सल भगवानको यो मिठाई दिएको, यो पनि कहाँ फल्छ अरे? रुख कस्तो हुन्छ, न त बिरुवा लगाएर रोप्न खोज्नु भयो होला। यो त बोटमा फल्दैन,
यो बोटमा यसको बोट फल्दैन,
बोट हुँदैन यसको त। गाईको दुध दुनी, दुधलाई तताउने, मजाले घोट्दा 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 अनि यस्तो बन्छ।
बोटमा फल्दैन। यो बोटमा फल्ने चाहिँ
यो चाहिँ बोटमा फल्छ, यो त लहरामा फल्छ फेरि।
यो लहरामा फल्ने हेर्दै क्या हो क्या हो जस्तो छ त।
हो, यताबाट हेर्दा स्याउ, यताबाट हेर्दा सुन्तला, यताबाट हेर्दा केरा, यताबाट हेर्दा मेवा, यताबाट हेर्दा क्या हो क्या हो भन्नुहुन्छ। ओहो, भक्तवत्सल भगवानको सुदामाजी महाराजलाई त्यसपछि भगवानले दिव्य स्वागत गर्नुभयो, दिव्य अवस्था भयो। अरू चाहिँ जे जस्तो भए पनि त्यति मिठाई चाहिँ खाइदिनु न अहिले, अरू अहिले खाउँला पछि। यसो सबैलाई सोधेको भए पनि हुन्थ्यो, हजुरहरू नि खाने कि भनेर।
धेरै भोक लाग्यो भने म त खाइदिइहालेँ।
धेरै भोक लाग्यो भएर खाइ भनेर अरूलाई सोध्नुपर्छ गर्नुपर्छ भन्ने कुरो पनि
सोध्नै बिर्सेछु प्रभु।
यसलाई ठिकै छ। अरूलाई त सोध्नु भएन भन, मलाई के सोधे भए नि हुन्थ्यो।
होइन, कृष्णहरू पनि त भने
ए भन्नुभयो, म त बालकालको साथी नै होइन।
हो प्रभु,
हो, बालकालमा त के गर्नु भएको छैन त्यस्तो, मलाई धोका दिनु भएको छ त।
हल्का हल्का दिएको थिएँ।
हल्का हल्का भन्नु हुँदैन, सुन्छ फेरि।
अहिले अरूले थाहा पाउँछन् प्रभु।
हो ल ठिकै छ। भक्तवत्सल भगवानको सुदामाजी महाराजले अनि त्यसपछि कुराहरू भयो। सबै भोजन आदि भइसकेपछि भगवान श्रीकृष्ण सुदामाजीले भन्नुहुन्छ, मेरो भाउजूले मलाई के कोसेली दिनु भएको छैन, पठाउनु भएको छैन?
छैन प्रभु, भए त नदिने खालको होइन, छैन।
हो, भाउजूले के पठाइदिनु भएको छैन भनेर सोध्नु भएको भगवानले, भए त नदिउँ भन्ने खालकी होइन, दिउँ भन्ने खालकी हो, घरमै चरो मुसो रुन्छन् प्रभु भन्ने कुरो हो। सुदामाजीलाई त्यो सुशीला माताले पठाउनु भएको त्यो कनिका देखाउन लाज लाग्यो, त्यहाँ गयो ऐश्वर्य देख्दा। भगवान भन्नुहुन्छ, पहिला पनि झुटो बोल्नुभयो, दुःख पाउनुभयो, अहिले पनि झुटो बोल्नु भने दुःख होला नि फेरि। केही छ कि? छ कि? यहाँ रहेछ त।
होइन प्रभु, यो होइन।
यो हो, होला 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 त है त, अरूले चोर्लान् भनेर होला बाँध्दा नि हेर्नु कतिवटाले बाँधेको। हाम्रो पहिला पहिला हेलिकप्टरवाले मोबाइल यसै गरेर बाँध्नुहुन्थ्यो। राधे राधे। भक्तवत्सल भगवानको पोको पनि कसरी पारेको हो, खोल्नै नसक्ने चाहिँ। ओहो, भक्तवत्सल भगवानको पोको खोलेर अनि त्यसपछि त्यहाँबाट एक मुठी निकालेर खानुभयो, सुदामाजीलाई एक टोक दिनुभयो। अर्को मुठी निकालेर खानुभयो, सुदामाजीलाई अर्को लोक दिनुभयो। अब अर्को मुठी पनि खान लाग्नु भएको थियो। आज रुक्मिणी माताले आएर हात समात्नुहुन्छ र भन्नुहुन्छ, प्रभु अब यो पनि खानु भने द्वारका पनि जान्छ, हामीलाई कहाँ गएर राख्ने विचार छ, हामीलाई चाहिँ कहाँ लगेर राख्ने विचार छ, यो त हामीलाई प्रसाद चाहिन्छ भनेर रुक्मिणी माताले भन्नुभयो। अवस्था त्यही रह्यो। सुदामाजी केही समय द्वारकामै रहनुभयो, खानपिन सबै भयो, शरीर पनि हेर्नु हृष्टपुष्ट मोटो घाटो भयो, सबै कुरो ठिक छ, आनन्द छ। अनि सुदामाजी अब धेरै समयपछि घरको पनि याद आयो, हामीले त टन्न खाइयो, घरमा के भयो कसो भयो, अब जाउँ कि भन्ने विचार गरेर सुदामाजी
प्रभु म जान्छु।
जाने, 2-4 दिन बस्न पाए हुन्थ्यो,
हो प्रभु। होइन प्रभु, घरमा बित्तो छ।
घरमा मृत्यु छ, पछि आउला जान्छु भन्नुभयो, भगवानले हुन्छ भन्नुभयो। अलि अगाडि भन्नुभएको, ओहो मेरो प्रभुले त केही दिनु भएन, केही दिइहाल्नुहुन्छ कि भनेर फेरि आउनुहुन्छ भन्नु, जाने हुन्छ हुन्छ हजुर जानुहोस्।
प्रभु जान्छु म। हजुर
फेरि पनि मन मानेन, फेरि पनि फर्किनुहुन्छ र भन्नुहुन्छ।
प्रभु साँच्चै जाउँ त?
अघि ख्याल ख्याल भन्नुभयो, ए साँच्चीकै जानुहोस्, केही छैन, ल ल जानुहोस् है, आउँदै गर्नुहोस् ल, माया नमार्नुहोस् ल।
हो प्रभु। नारायण। हुन्छ प्रभु।
ल अब सुदामाजीलाई भगवानले बिदा गर्नुभयो। अब सुदामाजी महाराज पनि हामी बाटो पनि आउनुहुन्छ। अब सुदामाजी महाराजलाई केही न केही प्रदान गरौँ। जय होस् जय होस् जय होस्। पुगेकी सुदामा, सुदामाजी महाराजलाई हामीले पनि केही केही प्रदान गरौँ। जय होस्। चाहनाले जप्न थाले श्री कृष्ण श्री राम। द्वारपालले गए भने सुदामा छन् कोही, मित्र भन्छन् हजुरको धुरु धुरु रोई। नाम सुनि सुदामाको प्रभु हाम फाले, द्वारमा पुगे सुदामालाई द्वारकामा जय हो।
पत्नी थिइन् शीलावती घरमा छैन खाने, प्रभु अर्पण गर्ने वस्तु मैले के हो लाने,
प्रभु अर्पण गर्ने वस्तु मैले के हो लाने।
दुई मुठी चामल ल्याई सुशीलाले दिइन्, दुई मुठी चामल ल्याई सुशीलाले दिइन्। ठिक छ होला हाम्रो पनि कुनै बेला यही दिन, ठिक छ होला हाम्रो पनि कुनै बेला यही दिन। कृष्णजीको
दर्शन गर्न द्वारकामा पुगे सुदामा।
कृष्णजीको दर्शन गर्न द्वारकामा पुगे सुदामा, दर्शन गर्ने चाहनाले गाउन लागे श्री कृष्ण श्री राम, दर्शन गर्ने चाहनाले गाउन लागे श्री कृष्ण श्री राम, गाउन लागे श्री कृष्ण श्री राम, गाउन लागे श्री कृष्ण श्री राम।
आनन्द कन्द भगवानको, सुदामाजी महाराजको आजको आनन्द।
सरस्वती
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द भगवानको
जय हो।
ठिक छ, ठिक छ। जय हो, जय भगवान राधे, जय भगवान, जय राधा रानी, जय देवी दुर्गा।
गोविन्द जय जय गोपाल जय जय।
अब हजुर नाच्नु है। अब हजुर।
गोविन्द जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय।
हजुर बसिन्छ त म तान्छु बस्नु।
राधा रमण हरि गोविन्द जय जय।
गयो।
गोविन्द भगवानको।
जय भक्तवत्सल भगवानको, धन विनायक भगवानको, एकादशी महारानीको, आजको आनन्दको, धन विनायक भगवानको जय जय श्री राधे श्याम। पुत्रमध्ये सबैभन्दा ज्येष्ठ पुत्रको नाम थियो बाणासुर। तिनै बाणासुरले शोणितपुर नाम गरेको अन्त्य शोणित ताखेपुरै राम्रै शोणित नाम गरेको पुरमा राज्य गरेर रहन्थे बस्थे। समय व्यतीत हुँदै हुँदै जाने क्रममा तिनै बाणासुरकी छोरीको नाम थियो, कन्याको नाम थियो उषा। जब उषाको विवाह गर्ने योग्य समय भयो, विवाह गर्ने योग्य समय भएपछि बाणासुरले आफ्नी छोरी उषाको विवाह गर्नको निम्ति आफ्नी छोरी उषालाई भन्न लाग्नुभयो, छोरी अब तिम्रो विवाह गर्नुपर्छ भन्दा उषाले के भन्न लागिन् त भन्दा, पिताजी म त विवाह गर्दिन, म विवाह गर्दिन भनेर भन्नुभयो। विवाह गर्दिन मात्रै भन्नुभएको थियो भने पनि केही थिएन, म त जीवनमा कुनै पनि पुरुषको अनुहारै हेर्दिन भनेर भन्नुभयो। भक्तवत्सल भगवानको पुरुषको मात्रै भन्नुभएको थियो भने पनि केही थिएन। के भन्नुहुन्छ त भन्दा सूर्य नारायण भनेका पुरुष म त सूर्यकै दर्शन गर्दिन भनेर भन्छन्। भक्तवत्सल भगवानको यति ठुलो अहंकार घमण्ड पनि जीवनमा लिन हुँदैन। जब छोरीले त्यसो भनिसकेपछि अब छोरीकै मन इच्छा चाह छैन भने के गर्नु भनेर बाणासुरले हजुरहरूलाई निवेदन गर्नुपर्दा त्यो शोणितपुरमा एउटा यस्तो महलको निर्माण गरे कि जुन महलमा सूर्यनारायण पनि भित्र प्रवेश गर्नुहुन्न थियो। उद्यान बगैँचाहरू सबै कुराहरू त्यहाँभित्रै थियो। दिव्य अवस्था दिव्य परिस्थितिहरू थियो। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको आजको आनन्दको जय जय श्री राधे श्याम। उद्यान बगैँचाहरू सबै कुराहरू अनि त्यसपछि भित्रै थिए, खेल्ने डुल्ने सबै कुराहरू त्यहाँ भित्रै थियो। र तिनै बाणासुरले आफ्नो मन्त्री यी छोरी चित्रलेखालाई त्यहाँनिर राखिदिएको अवस्था परिस्थितिहरू थियो। समय व्यतीत हुँदै हुँदै जाने क्रममा तिनै उषा एक दिन आफ्नी सखी चित्रलेखाका साथमा त्यो उद्यान बगैँचामा, ओहो भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको बगैँचामा घुम्न भनेर निक्लिनु भएको। जब घुम्दा डुल्दै जाने क्रममा तिनै उषालाई त्यही उद्यान बगैँचामा रहँदै बस्दै जाने क्रममा के भयो त भन्दा निन्द्रा देवीले आक्रमण गर्न लागिन्। अब एकछिन म यो उद्यान बगैँचामा शयन गर्छु, सुत्छु भनेर उषा त्यहीँ सुत्नु भएको। तिनै उषाले अत्यन्त दिव्य एउटा सपना देख्नुभयो। भक्तवत्सल भगवानको सपनामा के देख्नुभयो त भन्दा कुनै नवयुवकका साथमा हिँडेको, घुमेको, डुलेको, बिहार गरेको जब देख्नुभयो, जब निन्द्राबाट त्यसपछि जब बिउजिनुभयो भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको, हामीहरू दिव्य भाव दिव्य विचारका साथमा यसरी अगाडि बढिरहेका छौँ। परमात्माको हामीमाथि अत्यन्त ठुलो अनुग्रह, अत्यन्त ठुलो कृपा हामीमाथि बर्सिरहेकै छ। आज यही अनुग्रह कृपाको कारणले गरिकन यस पवित्र थलमा रहेर यिनी दिव्य महिमाहरू चरित्रहरूमा यसरी आनन्द लिँदै लिँदै अगाडि बढ्ने क्रममा भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। अब उषा माता त्यो समय, त्यो अवस्था, त्यो परिस्थितिमा सपना देख्नुभयो, नवयुवकका साथमा हिँडेको, डुलेको, घुमेको, तर देख्दाखेरिको अवस्था परिस्थितिहरू अर्कै भयो। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको आजको आनन्दको।